विशिष्ट अतिथिहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, अलिकति आतुर छ समयको, तर थोरै समय मैले जोड्नै पर्ने भयो। सबैलाई हतार छ। केही समयपछि गाउँपालिका अध्यक्ष पनि बाहिरिने, सबै बाहिरिने भएको हुनाले म अलिक लास्टमा बोले पनि हुने थियो, तर धन्यवाद मन्तव्य चाहिँ सबै गइसकेपछि दिन चाहिँ उपयुक्त नहुने भएको हुनाले मैले अलिकति समयमा चतुराई गरेँ, त्यसमा माफ गर्नुहोला। र आदरणीय महानुभावहरू, यति बेला हामी निकै खुसी छौँ, हामी खुसी छौँ। यो भवन चाहिँ गम्बा साफ हुँदै अगाडि नै हामी ह्यान्डओभर भएको थियो, चाबीहरू सबै हस्तान्तरण गरिसकेको हो र यसलाई चाहिँ उद्घाटन चाहिँ अन्तिममा उहाँहरू हाम्रा चाहिँ प्रमुख अतिथिहरू को टाइम मिलाएर चाहिँ गरौँला भन्ने सन्दर्भले हामीले यति बेला चाहिँ जोडेका छौँ यसलाई। र जाडोको समय छ र पोखराबाट उहाँहरू आउनु भएको छ। आजको प्रमुख अतिथि हुनुहुन्छ जेरी रोहिता, त्यस्तै गरी विशिष्ट अतिथिमा रेबिका फोगिट अनि हाम्रा आदरणीय व्यक्तित्व टिकाराम पाण्डेजी हुनुहुन्छ र श्याम लामा हुनुहुन्छ एडब्लुओ गुल्मीको तर्फबाट। र त्यस्तै गरी अहोरात खट्ने, यो भवन निर्माण गर्नको लागि अहोरात खट्नुहुने आदरणीय व्यक्तित्व जीवन गुरुङ हुनुहुन्छ। हामी सँगै तितो पिरो जस्तो हुन्छ जसरी हुन्छ हामी सँगै सँगै यो पोजिसनसम्म आइपुग्यौँ। उहाँलाई म सम्झन चाहन्छु। र त्यस्तै गरी यो भवन बनाउनको लागि निरन्तर ताकेता गर्नुहुने गम्सा उहाँले आज भएन भोलि भएन छिटो हुनै पर्यो यस्ता किसिमको स्वभाव हामीसँगै मिल्ने एकदम खुसी साथ हामीलाई ऊर्जा दिनुहुने आदरणीय व्यक्तित्व गम्सा उहाँको सरुवा भएको देख्दा म एकदम चाहिँ दुखी पनि भएँ। सँगसँगै दुखी होइन, उहाँ हाम्रो आदरणीय व्यक्तित्व श्याम लामा पनि आउनु भएको छ। उहाँले फेरि अरू चाहिँ हामीलाई थप के के सहयोग आवश्यकहरू पर्छ ती कुराहरू चाहिँ भन्नुहोस् पनि भन्नुभएको छ। उहाँलाई एकदम धन्यवाद छ। हामी welcome गर्न चाहन्छौँ, स्वागत गर्न चाहन्छौँ। र यो भवन बनाउनको लागि सबै टोलका टोल सदस्यहरूले झारातन्त्र सबै प्रयोग गरेर दुखम सुखम जति सहयोग गर्नुभयो उहाँहरू सबैलाई म विद्यालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। म लामो कुरा गर्न मन थियो तर यहाँ समय छैन। र हाम्रो यो 2 करोड 34 लाख रकम विनियोजन गरेर यो भवन बिल्डिङ बनाइदिनको लागि चाहिँ सहयोग गर्नुहुने जिडब्लुटी का सबै टिमलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी कन्ट्रिब्युसनमा लाग्ने लागतहरू कतिपय ती लागतहरूलाई हाम्रा गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व टिकाराम पाण्डेज्यूले र आफ्नो टिमबाट त्यो गाउँपालिकाको टिममा चाहिँ भनेर एउटा ठुलै रकम चाहिँ विनियोजन गर्नलाई उहाँ लागि पर्नुभयो। उहाँलाई पनि गाउँपालिकाको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र आदरणीय महानुभावहरू सबैलाई धन्यवाद छ। अब यो भवन चाहिँ बनिरहेको छ। यो भवनलाई सुरक्षा गर्ने विषयमा उहाँ हाम्रा प्रमुख अतिथिहरूले पनि भन्नुभएको छ। यसको सुरक्षा गर्नु कसरी सुरक्षा गर्नुहुन्छ, तपाईँहरूको अगाडि च्यालेन्ज छ, यो च्यालेन्जको समाधान कसरी गर्नुहुन्छ भन्ने कुराहरू गर्नुभएको छ। अब तपाईँ हाम्रो बिचमा यो च्यालेन्ज छ, त्यसको कुराले यसको सुरक्षा गर्नको लागि, यसको संरक्षण गर्नको लागि सबै तह र तबकाका टिमहरू लाग्नुहुनेछ। विद्यालयका स्टाफहरू, विद्यार्थीहरू, विद्यालयका अभिभावकहरू सबैलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यो भवन बन्नको लागि आजसम्म हामीलाई सहयोग गर्नुहुने भूमिदाता आदरणीय व्यक्तित्व तुलाराम थापा, अनिराम थापा, धनसिंह थापा, बलबहादुर थापा, केशव राणो, निप्रसाद राणो, क्याप्टेन दलबहादुर आदि लगायत हाम्रा अक्षय कोषमा सहयोग गर्नुहुने सबै महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अन्तिममा I would like to say thank you very much. You have contributed a lot to make this building. On behalf of myself and my school, Dhanpur Mavi, I want to express my high respect and appreciation to your institution and you